बोल बम हर हर महादेव बोल बम श्री पशुपतिनाथको जय हो। ओम नमः शिवाय। सत्य ओम। आज हामी केही समय दोलाखामै यो यज्ञको सफलताको लागि दोलाखा जहाँ दोलाद्री पर्वत गौरीशङ्करको हिमालको तटमा बसेर हामी यो यज्ञको सफलताको लागि प्रार्थना गरिरहेको थियौँ र विजय कृष्णमूर्ति भक्तद्वारा हामीलाई निम्ता उहाँ चतराधाममै पुगेको थियो र यो यज्ञको सफलताको सबैभन्दा अगाडि चाहिँ हामीहरू साधु सन्त भगवान शिवको विग्रह सबै यहाँ विराजमान 33 कोटी देवी देवताहरू एकैचोटि र साधु सन्तहरूको नाम लिइराखेन मैले। हरेक नेपाल आमाको धरती आमाको सन्तानहरू देश विदेशबाट भक्तहरू यो यज्ञको सफलताको लागि कतिले थोरैले विरोध गरेको छन् भने धेरैले भक्तहरूले सहयोग गरिरहेको छन्। भगवान भोलेनाथ अनाथको नाथ, त्यसैले अनाथालय बनाउन र अनाथालयमा जहाँ मानव सेवा भइरहेको छ, यो फन्ड जुन चाहिँ यो मानव सेवाको हेतुले यो जुन चाहिँ कार्यक्रम लगाइरहेको छ, यो सबै हाम्रो कार्यक्रम हो। भगवान शिवको यहाँ यो ठाउँमा यहीँबाट सुरुवात गरेर योगीनारायणनाथले कोटी महायज्ञ लगाएर अब त्यतिखेर यो भौतिक उपकरणहरूको त्यति थिएन र चर्चा हुन सकेन र यस राष्ट्रगुरु योगीन्द्रनाथले मेरै हातबाट पनि 11वटा कोटी लगाइयो र अहिले यो विराट महायज्ञमा यहाँ कोटी होम पनि भइरहेको छ र यहाँनिर चर्चाहरू चलिरहेको छ कि यहाँ यो समयमा यो गर्नु हुँदैन, यो समयमा नराम्रो जति केही पनि गर्नु हुँदैन, कुनै पनि समयमा 365 दिनै परमात्माको लागि प्रिय छन्, कुनै सोमबार मात्रै होइन भोलेनाथको, देवाधिदेव महादेवको 365 दिनै। त्यसैले हामीहरूले अशुभ कार्य कहिले पनि गर्नु हुँदैन। अशुभ कार्य गर्नको लागि हेर्नुपर्छ, राम्रो काम गर्नको लागि हेर्नु पर्दैन। र यहाँ राम्रो काम भएको छ। यो 2-4 वर्ष 4-5 वर्ष अगाडिको यो चाहिँ यज्ञ लगाउने भनेर सबै हामीहरू उपस्थित भएर यो यज्ञलाई सफलता गराइदिएको छौँ। अब अन्तिम अन्तिम भएको छ, भगवानको कार्य कहिले पनि अन्तिम हुँदैन। त्यसैले अब हामीहरूलाई पुसमा केही पनि पूजा चल्दैन भनेको समयमा अब जुन कल्याणी हामीले अगाडि देखेको छौँ र पञ्चेश्वर पञ्चनन्दीश्वर जहाँ कुसुन्ती थलीमा पुस 6 गते देखाइएको थियो 54 सालमा। थाहा छ कतिलाई थाहा छ? एकचोटि हात उठाउँ त, जो पुगेको छौँ पञ्चेश्वर महादेवमा, पञ्चेश्वर महादेव भएको ठाउँमा जो पुगेको छौँ हात उठाउँ, यसरी हात उठाउँ, लाज लाग्छ भक्तहरूलाई। त्यसैले भगवानको लागि कुनै केही पनि शुभ कार्य भगवानले राम्रो काम गर लाग्दैन नवग्रह, राम्रो काम चाहिँ गर्नु पर्यो हामीले। हामी मानवहरूसँग केही त्रुटि हुन्छन् जीवनमा, तर राम्रो काम गरेकोमा सबैले साथ दिनुपर्छ। जुन नेपालमा मात्रै नभएर देश विदेशमा जहाँ पनि अनाथ छन् र हामीहरूले सबैको रक्षा, सबैको सुरक्षा, सबैको कल्याण गर्नुपर्दछ। यति राम्रो कार्यलाई सबैले भगवान भूतपते भोलेनाथ भूतको पनि पति, भगवान पशुको पनि पति, भगवान देवादिदेव महादेव महामाया भगवती सबैकी आमा हुन्, सबै देवताकी आमा हुन्। यहाँ विवाद छैन कि कहिले राम कथा भयो, कहिले कृष्ण कथा भयो, शिव महापुराण भयो, सबै शिवको परिवार हो। राम श्याम हामी सबै त शिवको परिवार होइन भनेर जुन दिन हाम्रो मनबाट आउँछ त्यही दिन सबै विनाश हुन्छ, सबै विनाश हुन्छ। अब अलिअलि बाँकी छ, हुँदैछ घटनाहरू, तर कुनै पनि यहाँ यज्ञ लगाएर बिग्रेको प्लेन लिएर हिँडेर यज्ञ लगाएर त्यो दुर्घटना भयो, यस्तोसम्म भ्याउने मानवले त राम्रो कुराको चर्चा मानवले किन चर्चा गरेको, किन त्यो चर्चामा भाग लिँदैन? ईश्वरीय चर्चामा समय खर्च किन गर्दैन? समाजसेवामा मानवले खर्च किन गर्दैन? त्यसैले मानव के गल्ती मानवको समाउला भनेर बसिरहेको छ। त्यसैले हामीहरूबाट गल्ती हुनु हुँदैन। पशुपतिनाथसँग यही वरदान मागौँ हामीहरूले। आमाको काखमा बसी वरदान मागन, आजैको दिनमा केही वरदान मागन भक्तहरू। आजैको दिनबाट हाम्रा नराम्रो सबै विकारहरूको विनाश होस्। यति विकारको विनाश भएन भने यो छिटै छिटै विनाश हुँदैछ भक्तहरू। यहाँ अगाडि आइरहेको छ, यो दिन यो दिन यो दिन यो हुँदैछ, तर हाम्रा सत्कर्मले अलिकति टाढा पनि पुग्छन्। त्यसैले सत्कर्मको झोला भरिदिने भोला, सत्य वचन सबैले बोल। त देवादिदेव महादेव महादेवी भगवती माता जगदम्बा सबै देवताकी आमा हुन्। त्यसैले सबै देवताकी आमा भएको कारणले गर्दा हामी यस्तो मरेको बेलामा बत्ती बाल्न पनि यहीँ आउँछौँ। मान्छे मर्दैछन् तर उनका नाममा बत्ती बाल्छौँ, उन आत्माको नाममा बत्ती बाल्छौँ। मान्छे मरेर जुठो बनिरहेका छौँ हामीहरूले, तर कतिपय हाम्रा मठ मन्दिरमा मारकाट चल्छन्। यी मारकाट गर्न बन्द गरौँ। पशुको पनि सबै भगवान नै पशुपतिनाथ भएकोले पशुपतिनाथलाई जसरी दुधको धारा देवी माताको अथवा चाहिँ भैरव अथवा कुनै पनि देवी देवताहरूलाई बलि चढाउने छ। बलि भनेको समर्पण हो। समर्पण बनाऊ, पशु पक्षीलाई अभय दान दिउँ। मान्छे मरे मसनघाट नुहाउनु पर्छ चोखो, यत्रो राम्रा राम्रा भएर बसेर त्यो मान्छे मर्ने साथै हामीलाई जुठो बार्नुपर्छ भने पशुको जुठो बार्नु पर्दैन। पशु चाहिँ हाम्रो घरमा हाम्रो के भन्छ भान्सामा पाक्छन्, अनि हामी त्यति राम्रो माया गर्ने आमालाई चाहिँ जुठो बार्ने भन्छौँ हामीहरू। अनि अति दान पुण्य गर्नु पर्यो भने हाम्रो त घरमा जुठो छ, पशु हुन जुठो लाग्दैन। त्यसैले मन्दिरमा ठाउँ छैन, कहाँ बसौँ? हेर, पशु बसला नबनाऊ, कुनै पनि देवी देवताले बलि खाएको छैन। यो बनकालीमा पनि मैले राष्ट्रगुरु योगी नानानाथले बारम्बार जुनै ठाउँमा पनि मलाई बोलाएर म 3 महिना 4 महिना आफ्नो कुटीमा बसिराख्दाखेरि बारम्बार बोलाएर यहाँ बनकालीमा पनि कार्यक्रम भएको थियो। त्यो बेलाको पनि हामीले हेर्नु सर्च गरेर कुनै कुनैले त्यहाँ बाणी राखिदिएको छ। त्यतिखेरै अहिले हुने भविष्यवाणीहरू भोलि हुने सबै बढिसकेको छ। त्यसैले 100 वर्षको भविष्यवाणीहरू सबै भनिसकेको छ। त्यसैले हामीहरूले भविष्यवाणी कसैले कसैको हेर्न सक्ने होइन। त्यसैले शुभ कर्म अहिले र मानवले एक सेकेन्ड सेकेन्डमा गल्ती गरिरहेको छ, सेकेन्ड सेकेन्डमा, सेकेन्ड सेकेन्डमा। त्यसैले पुण्य नाश, जसरी राम्रो कुरालाई भस्म, भगवान्ले भस्म किन भोलेनाथले भस्म धारण गर्छन् भने तिमी एक मुठी भस्म हो, तिमी एक मुठी भस्म हुन्छौ जुन दिन तिमी भस्मेश्वर भन्दछौ कि जुन चाहिँ भस्म काम क्रोध लोभ माया मोह सबैसम्म हुन्छ, तर त्यो कसैसँग नि मर्दैन, यहाँ भन्ने मात्रै हो। त्यसैले सबैसँग मरेको दिन त्यो मानव त्रिकालदर्शी हुन्छ। जो मान्छेसँग काम क्रोध लोभ माया मोह मर्दछ त्यो शरीर हुँदाखेरि नै सक्दछ, भोलिको दिनलाई भनेर केही राख्दैन, पाप पनि अलिकति बचत राख्दैन, सम्पत्ति पनि बचत राख्दैन। त्यही त्रिकालदर्शी भएर परमात्माको शिवको सान्निध्यमा जो बसेर चिन्तन गर्दछन् त्यहाँ भगवान शिवको भोलेनाथको दर्शन मिल्दछ। होइन भने यहाँ सशरीर जतिसुकै यहाँ आओस्, मानव रूपमा हामी लक्ष्मी आएको छौँ, गायत्री आएको छौँ, सावित्री आएको छौँ, नारायणी आएको छौँ, नारायण आएको छौँ, लक्ष्मी आएको छौँ, तर कसले बुझेको छ यहाँ? त्यसैले कल्याणीले बुझाउन हरेक युग युगको धर्मसभा बसेर हामीहरू यहाँ आएको छौँ। त कल्याणी किन आएको? त्यसैले हरेक ठाउँमा शिलामूर्तिहरू बोल्छन्, हाम्रो आकाशवाणी हुन्छ। पशुपतिलाई जसरी गौमाताले देखाएको जस्तै गौमाता पनि ठाउँ ठाउँमा शिला उत्पत्ति गराउँदै हामीहरू आउँ। भोलि कथा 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 कहाँ कहाँ छ, कसले सुनेको छ, कसले लेख्नेको हो, तर आज सत्य घटना यथार्थ घटना जे छ अहिले हेरौँ। कल्याणी किन आएको, हामी किन आएको, हामी किन आएको उद्देश्य बुझाउनको लागि कल्याणी यो शरीरमा आएको, बुझ्यो हामीले? त्यसैले हामीहरूले सबैले राम श्यामको कथा भन्छौँ, कथा सुन्छौँ, त्यो पालन गर्यो भने त सबैको कल्याण भइ नै हाल्छ। तर पालन गर, सबैले आफ्नो कथाहरू, आफ्नो कथा हो, भगवानको कथा बुझ्नु, भगवानको व्यथा बुझ्नु भनेको सबै व्यथा हट्छ। त्यसैले भगवानको जबसम्म व्यथा बुझ्दैनौँ, भगवान प्रकृतिलाई जोगाउँदैनौँ, माटो जोगाउँदैनौँ, धरती जोगाउँदैनौँ, हामीले आफ्ना जति पनि विनाश हुन्छन्, विकास हुन्छन्, त्यहाँ विनाशहरू हुँदै गइरहेको छ। अनि दुःख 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 हामी भगवानलाई भन्छौँ कि हे भगवान तिमी कस्तो हो, निठुरी, तिमीले गर्दा आज सबै ठाउँमा विनाश भइरहेको छ। त्यसैले विनाश हामी स्वयं आफैले गरेको हो, अर्कोले गरेको होइन। भगवानले त्यति राम्रो राम्रो सबै सिर्जना गरिदिएको छ, भगवानले संरचना, भगवानले सृष्टि गरिदिएको छ, भगवानले रचना गरिदिएको छ, भगवानले सारा संसारमा सबै आँखाका ज्योतिहरूले, यो दुई आँखा तीन आँखा भगवान भोलेनाथको मात्रै छ, अरू देवी देवताको छैन। त्यसैले जस तीन नेत्र परमात्मासँग छ त्यो भगवानले हेरिरहेकै छ कि हामी बिहानदेखि बेलुकासम्म, जन्मेदेखि मर्नसम्म के का लागि आएका छौँ भनेर हामीहरूले जुन चाहिँ कथाहरू सुनेको छौँ, वाचिकाहरूबाट सुन्यौँ, तर हामीहरू कतिपय त्यसलाई राम्रो कुरा कसैले लिएन भने के हुन्छ? त्यसैले राम्रो सबैले, नराम्रो एउटा कुराको विरोध गर्न मान्छे संसार कति मान्छे लाग्दछ, तर राम्रो कुराको त्यसलाई प्रचार गर्न लागौँ आफ्नो हृदयमा भगवान भोलेनाथलाई, देवादिदेवलाई। शरीर हाम्रो मन्दिर शिव पुजारी बनेर उपकारी चिन्छौँ पुजारी भक्तहरू। त्यसैले मलाई छोटो समय मैले पाएको छु हैन, यो समयमा यो बाणीलाई, यति बाणीलाई पालन गर्न इच्छा भयो हामीहरूलाई। कुसुन्ती आश्रम पञ्चेश्वर महादेव, एकचोटि फेरि भनौँ त, पञ्चेश्वरमा गएका हातहरू उठाउँ, गएका जतिले मात्रै हात उठाउँ, पञ्चेश्वर महादेव। र नबिर्स्यौँ, ताजै राखौँ भगवानको कथालाई। जसरी 5000 वर्ष भइसक्यो, हामी कतिले ताजा राख्न खोजेको छौँ भने पञ्चेश्वरको उत्खनन गराएको, पञ्चनन्दीश्वरको उत्खनन गराएको, कामधेनुको उत्खनन गराएको, शिलामूर्ति धरती प्रकृति बोल्छन् भन्ने प्रमाण दिने ठुलो कि यसो अलिकति यसो भविष्य तिमीलाई यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने मात्रै ठुलो भनौँ। त्यसैले भविष्य त भगवान भोलेनाथसँग छ, माता पार्वतीसँग छ। पार्वतीलाई र शिवजीलाई बिर्स्यौँ भने छिटोभन्दा छिटो विनाश हुन्छ। यसै गरी प्रलय हुन्छ भक्तहरू, त्यसैले नबिर्स्यौँ। सबै राजनीतिदेखि लिएर सबै भक्तहरू, साधु सन्तहरूदेखि लिएर सबै यो जो जति ओम शिव शक्ति कल्याणी केन्द्रबाट आस्था भएकाहरू अथवा चाहिँ वैदिक सनातन धर्ममा आस्था भएकाहरू, यो हामीहरू मानव सेवा जुन चाहिँ गरिरहेको यो संस्थालाई र हामीहरूले सबैले सहयोग गरौँ।
हाम्रो देवघाटहरूमा पनि गुरुकुल छन्। अहिले छोरीको गुरुकुलहरू त्यहाँ दुईटा तिनवटा भइरहेको छ। हामी सबैले छरौटे पूजा भरौटे भक्ति होइन मात्रै होइन, भगवानको लागि छर्न लागेको चामल छुटाएर हुन्छ, चामल हुन्छ, केही दान द्रव्य गरेर सबैलाई अनाथलाई आफू जस्तै भगवान भोलेनाथको के उद्देश्य छ भने सबैलाई एउटै बनाउने, कोही धनी हुनु हुँदैन, कोही गरिब हुनु हुँदैन, बुझ्यौँ हामीले? त्यसैले भगवान्ले भूतनाथले सबै नै साथमा लिएको छ। भूत प्रेत पिशाचलाई त साथमा लिने, हामीलाई साथमा लिँदैनन् भगवान भोलेनाथले। त्यो हामीले बाणीलाई पालन गरौँ र हामीहरूलाई सबैलाई स्वागत छ। यो यज्ञको सबै सञ्चालन गर्ने भक्तहरूलाई सबैलाई स्वागत छ, किनभने हामी सबैको पूजनीय भएका छौँ। किन भन्दा यहाँनिर एक वर्षदेखि मात्रै नभएर धेरै वर्ष अगाडिदेखिबाट तयार गऱ्यौँ र यो यज्ञलाई सफलताका लागि हामीहरूले नेपालका, भारतका, देश विदेशका सबै भक्तहरू आएर एउटै आकाश एउटै धरती कहाँ लाग्यो कली, मानवको अज्ञानताले गरे ढलिमली। त्यसैले त्यो मानवताको अज्ञानतालाई चाहिँ नाश होस्, स्वाहा होस् कोटीमा यज्ञमा अथवा चाहिँ पशुपतिनाथमा स्वाहा, पापको स्वाहा, पाप स्वाहा, पाप स्वाहा, पाप सबै बाँकी नराखिकन जाउँ। यस्तो पवित्र यहाँबाट जति घरमा गरेको पापभन्दा यहाँ एकचोटि पाप गर्नेलाई यहाँ धेरै पाप भइरहेको छ। अब यहाँ बोल त कति भनेको छ मलाई होइन, ए कल्याणी कति पाप भएको छ, यहाँ चोर्नी डाक्ने, यहाँ पशुपतिको सम्पत्ति खाने संसार यहाँ के भएको छैन। यहाँको उठेको रकम भेटीले लाखजना भक्तहरूलाई अनाथहरूलाई सबैलाई रक्षा गर्न मिल्छ, सबैलाई आफ्नो समान बनाउन मिल्छ, यति आउँछ यहाँ। त्यसैले नभएको ठाउँमा विशेष गर्ने गरौँ, नभएकालाई खान नपाएकालाई भोकालाई विशेष खुवाउने गरौँ, खाएका मान्छेलाई डकारेका मान्छेलाई खाऊ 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 भन्ने हामीहरू जस्तो पापी अर्को कोही पनि हुँदैन। अब पापी भनी कल्याणले भनौँ नभनौँ, फेरि जसले त्यो भन्छ त्यसलाई भनेको फेरि बुझेनौ त। त्यसैले हामी सबै किसिमको भक्तहरू छौँ, सबैलाई त्यो भाव आओस्, सबैलाई जसरी भगवानको सान्निध्यमा सबैको वास होस् भन्दै ओम नमः शिवाय, गुरुजनहरूको भक्तहरूको सबैको भन्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
शक्ति ओम हर हर महादेव। हार्दिक हार्दिक कृतज्ञता सत्य जगतजननी शिवशक्ति स्वरूप माताश्री। गलत कर्मको स्वाहा होस् र सत्कर्ममा अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने हामीलाई हौसला जागृत गरेर आशीर्वचन दिएर बिदा हुनुभयो। अब भने हामी सम्मान गर्न गइरहेका छौँ र क्रमैसँग हामी सम्मान गर्छौँ र यो महत्त्वपूर्ण क्षणमा श्रद्धेय माताजीलाई हामी यो विशेष कदर पत्रसहित सम्मान गर्दैछौँ। पूज्य माता ओम शिवशक्ति कल्याणी केन्द्रका प्रमुख संरक्षक धार्मिक अभियन्ता जगतजननी शिवशक्ति स्वरूप माता श्री कल्याणीजीलाई यो कदर पत्रद्वारा अभिनन्दन गरिँदैछ। श्रद्धेय विजय कृष्णमूर्तिजी महाराज, जसले यो विशाल अनुष्ठानको सत्सङ्कल्प गर्नुभयो, पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजको करकमलबाट यो प्रदान हुँदैछ। यो ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु। सबैले जोरदार ताली सम्मान जगतजननी शक्ति माता, जसलाई राष्ट्रगुरु नरहरिनाथले पनि तिमी देवी हौ भनेर सम्मान गर्नुभएको थियो। एकपल्ट जोरदार ताली सम्मान। राष्ट्रगुरु नरहरिनाथले 129वटा यज्ञ लगाउनु भयो, कोटी होम गर्नुभयो। जगतजननी मातालाई देवीको स्वरूपमा उहाँले सम्मान गर्नुभएको थियो। त्यो दिन बिर्सन हुँदैन। एकपल्ट सबैले जोरदार ताली सम्मान, किनकि माताजीको वाणी साँच्चै मनन योग्य हुन्छ, त्यसलाई अनुसरण गर्न सके जीवन बदलिन्छ। विशेष यहाँलाई म विशेष आग्रह गर्दछु, विशेष सम्मान छ। सबैले वैदिक सनातन धर्म रक्षक यदि कोही हो भने जगतजननी शिवशक्ति माता श्री कल्याणी हो। एकपल्ट सबैले जोरदार ताली सम्मान। र सँगसँगै अब यो महत्त्वपूर्ण क्षणमा विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री, धार्मिक सामाजिक व्यक्तित्व परमपूज्य एवं विश्व धर्म यात्रा महासङ्घ अखिल भारतीय प्रमुख माननीय श्री राजेन्द्र सिंह पङ्कजज्यूलाई यो सम्मान पत्रसहित अभिनन्दन गरिँदैछ। डाक्टर साहब, यो अगाडि लैदिन म अनुरोध गर्दछु। विशेष उहाँलाई अभिनन्दन गरिँदैछ, जसले वैदिक सनातन धर्म रहनुपर्छ, बस्नुपर्छ भन्ने आवाज उठाउनुभयो। वैदिक सनातन हिन्दू राष्ट्र नेपालको वैदिक सनातन धर्मको उहाँलाई अभिनन्दन गरिँदैछ यो क्षणमा। र क्रमैसँग हामीले सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। र सँगसँगै अग्रभागमा म पूज्य हाम्रो आदरणीय गुरु अहिले हामी सम्मान गरेका छौँ। सबैले जोरदार सम्मान। हामी साँच्चै गर्व महसुस गरेका छौँ। यति बेला आदरणीय महानुभाव हाम्रो बिचमा अति विशिष्ट विद्वान आचार्य उत्तम भट्ट गुरुदेवको आगमन भएको छ। एकपल्ट सबैले जोरदार सम्मानसहित गुरुदेवलाई स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। सम्मान गरौँ, श्रद्धा गरौँ र विशेष विशेष सम्मान छ। र यसै गरी ओम शिवशक्ति कल्याणी केन्द्रका पूर्व अध्यक्ष धार्मिक अभियन्ता बाल सन्त श्री कल्याणीदास कुमार शङ्करज्यूलाई सम्मानसहित अभिनन्दन गर्दैछौँ। अग्रभागमा आइदिनका लागि म अनुरोध गर्दछु। सुरज गुरु यसको व्यवस्थापन मिलाउनु होला, विशेषमा अनुरोध गर्दछु। र क्रमैसँग हामी सम्मानलाई जोड्दैछौँ। र पूज्य हाम्रो रामप्रसाद खतिवडा जो सचिव हुनुहुन्छ यहाँलाई पनि सम्मानको लागि। र सँगसँगै मान्यजीसँग सँगै पाल्नुभएका अन्य व्यक्तित्वहरूलाई पनि मायाको चिन्हले सम्मान गर्दैछौँ हामीले। एकपल्ट जोरदार सम्मान कुमार शङ्कर जो बाल्य अवस्थादेखि नै भगवानको भक्त भएर कर्म सम्पादन गर्नुभएको छ, जय होस्। र सँगसँगै बिचमा सुप्रसिद्ध कथावाचक जयरित कृष्ण विश्वकर्मा यहाँलाई सम्मानसहित यो सम्मान गर्नको लागि म आग्रह गर्दछु। र क्रमैसँग हाम्रो मान्यज्यूसँग पाल्नुहुने सबैलाई मायाको चिन्हसहित सम्मान गरिन्छ। त्यसपछि पूज्य गुरुहरूलाई सम्मान गरिनेछ र विशेषमा आग्रह गर्दछु। क्रमैसँग हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, अत्यन्त महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडीमा हामीले विशिष्ट व्यक्तित्वलाई सम्मान गरिरहेका छौँ। यहाँहरूको जोरदार ताली सम्मान। र विशेष सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, यति बेला हामीसँग अति विशिष्ट व्यक्तित्व जो भारतबाट आएर वैदिक सनातन धर्म रक्षाका निम्ति ठुलो भूमिका खेल्नुभएको छ, सबैजनालाई सम्मान छ। जोरदार ताली सम्मान। वैदिक सनातन हिन्दू राष्ट्र नेपालको विशेष सम्मान छ। र सँगसँगै सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू हामी सम्मानलाई जोडिरहेका छौँ। यो बिचमा म कथावाचक जैरित कृष्ण विश्वकर्माज्यूलाई पनि सम्मान गर्दैछौँ र उहाँलाई विशेष अभिनन्दन गरिदिनुको लागि म श्रद्धेय महाराज श्री विशेष आग्रह गर्दछु। उहाँलाई विशेष सम्मान छ। र सँगसँगै संस्कृत भाषी सञ्चारकर्मी एवं उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयका आकाश मिलन गुरुदेवलाई पनि म सम्मानको लागि आग्रह गर्दछु र गुरुदेव अग्रभागमा आइदिनु होला, विशेष सम्मानको लागि आग्रह गर्दछु। उहाँलाई कदरपत्र सहित सम्मान अभिनन्दन गरिँदैछ। सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू र सम्मानलाई हामी जोडिरहेका छौँ। यो बिचमा श्रद्धेय आस्पिनी सफला लगायत सम्पूर्ण परिवारजनले रु 25,505 यहाँले आजीवन सदस्य बनी कञ्चनपुर सप्तरीबाट प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सुशीला इमान सुई लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ र हामीले सम्मानलाई जोडिरहेका छौँ। यति बेला श्रद्धेय बद्री बहादुर कुँवर परिवार, मैले अगाडि पनि नाम उद्घोष गरेँ, यो सम्पूर्ण सम्मानको लागि म विशेष आग्रह गर्दछु। र हामीले ल र सम्मानको लागि आग्रह गर्दछु। बद्री गुरुलाई यो हामी सम्मान प्रदान गर्दैछौँ, जसले 1,53,000 भन्दा माथि दान गर्नुभएको छ। जय हो, जोरदार सम्मान छ। यति बेला सुशीला इमान सिंह लगायत सम्पूर्ण परिवारजन अमेरिकाबाट, मैले अगाडि पनि उद्घोष गरेँ, मिना कुमारी कार्की परिवार, यसै गरी कुमारी यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कुमारी मगर लगायत सम्पूर्ण परिवारजन महालक्ष्मीबाट रु 5500 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कमला बानिया लगायत सम्पूर्ण परिवारजनले रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय राजीव महेश्वर लगायत सम्पूर्ण परिवारजनले अमेरिकाबाट रु 25,605 सम्मानको लागि आग्रह गर्दछु। सुवर्ण कार्कीले 25,605, यसै गरी श्रद्धेय बद्रीबहादुर कार्कीबाट 25,605 र यसै गरी श्रद्धेय सुरज कार्की लगायत सम्पूर्ण परिवारजन 25,605, यसै गरी श्रद्धेय मानकुमारी अधिकारी लगायत सम्पूर्ण परिवारजन खैरेनीबाट रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय चमेली श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले 5,500 र सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय प्रसन्न बस्नेतज्यू रु 15,505 प्रदान गरी शिलालेखमा नाम लेख्नुभएको छ।